पौवादुङमाका ६० प्रतिशत बढी योजनाको भुक्तानी सम्पन्न। सुशासन कायम गर्न सञ्चालन भएका योजना, कार्यक्रम तथा हालसालको प्रगतिको बारेमा जानकारी गराउने लक्ष्यले भोजपुरको पौवादुङमा गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम गरिएको छ। कार्यक्रम मार्फत यो आर्थिक वर्षको दोस्रो चौमासिक अवधिसम्म भएका कामको विषयमा जानकारी दिइएको हो। गाउँपालिकाले सञ्चालित योजनाहरूलाई वर्षात समय अघि नै सम्पन्न गराउने लक्ष्यका साथ योजना तथा कार्यक्रम सञ्चालन गरिरहेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले जानकारी दिनुभयो। हालसम्म कुल ६०% योजनाको काम सम्पन्न भएर भुक्तानी भइसकेको उहाँको भनाइ छ।
विशेष गरी यो बर्खायामभन्दा अगाडि नै र अन्तिम महिनामा मात्रै बजेट सक्ने प्रक्रियाको अन्त्य गर्दै पौवादुङमा गाउँपालिकाले यो जेठ महिनासम्ममै 60% खर्च गरिसकेको छ भने केही योजनाहरू अन्तिम चरणमा छन् र भुक्तानी लिने बित्तिकै हामी 75देखि 80%को हाम्रो रेसियोमा पुग्न सक्छौँ। जस अन्तर्गत हामीले समानीकरण अनुदान 57% खर्च गरिसकेका छौँ भने सशर्त अनुदान चालु हामीले 68.71% खर्च गरेका छौँ। सशर्त अनुदान पुँजीगत 75.84% खर्च गरेका छौँ भने विशेष अनुदानमा चाहिँ हाम्रो 13.22% खर्च भएकोमा यही महिनाभित्रमा चाहिँ यो सम्पूर्ण खर्च हुने पनि म जानकारी गराउन चाहन्छु।
जनताका विकासको अपेक्षालाई पूरा गर्ने उद्देश्यका साथ गाउँपालिका आफ्नो गतिविधि अघि बढाएको गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिनुभयो। गाउँपालिकाले सुशासन र पारदर्शितामा ध्यान दिँदै सरकारको नीति अनुसार एक आर्थिक वर्षमा अनिवार्य 3वटा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै आएको उहाँको भनाइ छ।
कार्यान्वयन गरिएको कार्यक्रमहरू कस्ता भइरहेका छन्, कुन कुन कार्यक्रमहरू सहज हिसाबले कार्यान्वयन गर्नमा टेवा पुग्यो र हामीले सम्पन्न गर्यौँ र कुन कुन कार्यक्रमहरू र योजनाहरू चाहिँ जटिलता उत्पन्न भए, सक्रिय भएर काम गर्दा गर्दै कहाँ कहाँनिर अवरोध भयो, त्यसको यो समीक्षा गर्ने थलो पनि हो, यो कार्यक्रम पनि हो। त्यस प्रकार हामीले यी गरिएका कार्यक्रमहरूलाई नजिकबाट सबै नागरिकहरूलाई बुझाउनको निमित्त, चासो राख्ने व्यक्तित्वहरूलाई त्यसको उहाँहरूको चासो र चिन्तालाई जिज्ञासालाई सम्बोधन गर्नको निमित्त र हामीले यो कार्यक्रम मार्फत बुझाउनको निमित्त एउटा आर्थिक वर्षमा हामीले 3 पटक यो सार्वजनिक सुनवाईको कार्यक्रमको आयोजना गर्छौँ र त्यहाँबाट यी सबै गतिविधिहरू हामी छर्लङ्ग ढङ्गले, स्पष्ट ढङ्गले हामी प्रस्ट्याउँछौँ। यो कार्यक्रम मार्फत यी आयोजनाहरूको विषयमा चिरफार गर्ने काम गर्छौँ।
स्थानीयले उठाएको सवालहरूको गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष ज्योत्सना राई, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष लगायतले जवाफ दिनुभएको थियो।